नमस्कार, यहाँहरू समक्ष म राजकर्ण उपस्थित भइसकेको छु। खास गरी म युवाहरू र विद्यार्थीहरूको लागि कुनै न कुनै तौरले सकारात्मक जीवन रूपान्तरणको निमित्त केही हदसम्म टेवा पुगोस् भन्ने हिसाबले केही उपयोगी सन्दर्भहरू लिएर म उपस्थित भएको छु। खास गरी म के कुरा कोट्याउन चाहन्छु भने आज प्रथम पटक भएको हुँदा अथवा आजबाट मैले यस सन्दर्भहरूलाई शुभारम्भ गर्ने जुन जमर्को गरेको छु, यसर्थ म आफ्नै भनाइबाट अथवा आफ्नै जुन एउटा उक्तिबाट म यो प्रसङ्ग अगाडि बढाउन चाहन्छु। जुन प्रसङ्ग जोड्नुभन्दा अगाडि मैले यहाँहरूलाई के भन्न चाहन्छु भने हामी मानव प्राणीहरूमध्ये सर्वश्रेष्ठ चेतनशील प्राणी जो हामी सबैलाई थाहा छ, तर कुन कारणले हामी सर्वश्रेष्ठ चेतनशील प्राणी भयौँ, यस विषयलाई म अलिकति कोट्याउन चाहन्छु। अन्य प्राणीहरूभन्दा यस धरतीमा भनौँ या पृथ्वीमा जति पनि प्राणीहरूको सृष्टि भएको छ, ती प्राणीहरूमध्ये अरू प्राणीभन्दा हामीले केही हदसम्म विकसित मस्तिष्क लिएर हामी यस धरतीमा सृष्टि भएका छौँ अथवा प्रकृतिले भनौँ या ईश्वरले, जसले भने पनि हामीमा अन्य प्राणीहरूभन्दा विकसित मस्तिष्कको विकास भएको छ, अर्थात् नियोकर्टेक्स हामीसँग छ। तसर्थ हामीसँग अन्य प्राणीहरूभन्दा बढी ज्ञान, बुद्धि र विवेक बढी छ। यसर्थ हामी मानव भएर यस धरती र जगतलाई नै कुनै न कुनै तौरले गुण पुर्याउन सक्नुपर्दछ, अनि मात्र हाम्रो जुन मानव जीवनको सार्थकता पुरा हुन्छ। यो कुराहरू राख्दै मैले छोटोमा के भन्न चाहन्छु भने आज म आफ्नो भनाइलाई यहाँ उद्धृत गर्न चाहन्छु, जसको लागि मैले पनि आफ्नो जीवनलाई केही हदसम्म एउटा सार्थक रूप दिनको निमित्त केही विगत वर्षहरूमा एउटा जुन भनाइ मैले आफ्नो लागि आफ्नो एउटा के भन्छ भनौँ आफ्नो जीवनको लागि केही हदसम्म आफूलाई नै मोटिभेट गर्ने हिसाबले एउटा वाक्य निर्माण गरेँ, जुन वाक्यबाट म प्रसङ्ग अगाडि बढाउन चाहन्छु अथवा आजको यस सन्दर्भलाई म सन्दर्भको ढोका खोल्न चाहन्छु। जुन भनाइ हो, हार्नु परे बरु संसारैदेखि पनि हारिदिउँला, हार्नु परे बरु संसारैदेखि पनि हारिदिउँला, तर आफू भनेदेखि कहिल्यै पनि हार्ने छैन, तर आफूदेखि भने म कहिल्यै हार्ने छैन। यो भनाइलाई म कसरी व्याख्या गर्न चाहन्छु भने हामी जहिले पनि अरूभन्दा जित्न खोजिरहेका हुन्छौँ, अरूलाई जित्न खोजिरहेका हुन्छौँ। त्यसैले म यो प्रसङ्ग कोट्याउन चाहेको हुँ। तर हामी जब अरूलाई जित्न खोज्छौँ, बलले, धन सम्पत्तिले, ज्ञान बुद्धिले हामी जित्न खोजिरहेका हुन्छौँ, तर त्यो सूत्र अथवा त्यो सोच गल्ती रहेछ अथवा गलत रहेछ, त्यो कुरा म आफैलाई जुन आफैले महसुस गरेको छु। तसर्थ इतिहासलाई हेर्ने हो भने दुनियाँमा जति पनि संसारलाई जितेका छन् अथवा दुनियाँलाई जितेर अगाडि आफ्नो इतिहासमा नामाङ्कित गरेका छन्, ती व्यक्तिहरूले अरूलाई नजितेर सर्वप्रथम त उहाँहरूले आफूलाई जितेका छन्। जब उहाँहरूले आफूलाई जिते तब उहाँहरू अन्तत संसारलाई जितेर आफ्नो नाम विश्व सामु चिनाउनु भएको छ। यसर्थ मैले पनि यस प्रसङ्गलाई कसरी जोड्न सकेँ भने अरूलाई जब जब हामी जित्न चाहन्छौँ तब तब हामी हारिरहेका हुन्छौँ। किनभने जब अरूलाई हराउन प्रयत्न गर्दछौँ, जब अरूभन्दा जित्न खोजिरहेका हुन्छौँ, तब हाम्रो खुट्टा तान्ने अनेकन व्यक्तिहरू सिर्जना हुन्छन्। तसर्थ हामीभन्दा जतिसुकै निरीह, दुब्ला अथवा हामीले जित्न सक्ने व्यक्तिहरू भए पनि हामी उहाँहरूबाट जहिले पनि हार्न सक्नुपर्दछ। त्यसैले गर्दाखेरि अरूलाई जित्न नखोजिकन अथवा अरूबाट हार्ने जुन मानसिकताको विकास गर्छौँ र आफूभित्रबाट आफ्नो लक्ष्य र आफ्नो जुन एउटा योजना हुन्छ, आफ्नो सोच हुन्छ, त्यो सोचलाई जित्ने प्रयत्न गऱ्यौँ भने र आफूलाई जित्न सक्यौँ भने अन्ततः हामीले दुनियाँलाई स्वतः जित्न सक्छौँ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई र युवा साथीहरूलाई के भन्न चाहन्छु भने हामीले जहिले पनि जुनसुकै प्रसङ्गमा पनि अरूलाई जित्ने प्रयत्नभन्दा पनि अरूदेखि हार्ने र आफूदेखि जित्ने, जुन आफूदेखि जित्नु भन्नुको अर्थ हो एउटा मानव भइसकेपछि आफूलाई मात्रै नभएर आफ्नो परिवारलाई, समुदायलाई र समाजलाई र समाजभन्दा अगाडि बढ्यो भने राष्ट्रसम्मलाई र राष्ट्रभन्दा पनि अगाडि बढ्यो भने दुनियाँलाई अथवा विश्वलाई कुनै न कुनै तौरले हामीले गुण लगाउन सक्ने खालको काम गर्न सक्नुपर्दछ। जसको लागि हामीले कुनै न कुनै एउटा लक्ष्य लिनुपर्दछ। जुन लक्ष्य निर्धारण गरिसकेपछि हामीले लक्ष्यलाई त त्यत्तिकै हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ लक्ष्यलाई हासिल गर्नको निमित्त हामीले विभिन्न किसिमका आधारहरू तयार गर्नुपर्दछ। आधारहरू तयार गर्ने क्रममा हामीले विभिन्न रणनीति, आचार संहिता तयार गरेर जसलाई हामीले फलो गर्न सक्नुपर्दछ अथवा जसलाई अप्लाई गरेर अथवा कार्यान्वयन गरेर हामीले आफ्नो लक्ष्यसम्म पुग्ने जुन सङ्कल्प गर्नुपर्दछ, जुन लक्ष्य प्राप्त गर्ने जुन सङ्कल्प गर्दै गर्दा र जुन दौडानमा अथवा जुन आफ्नो लक्ष्य हासिल गर्ने मैदानमा हामी उत्रिरहँदाखेरि अनेकौँ दुःख र कष्टहरूले हामीलाई झेलिरहेको हुन्छ अथवा विभिन्न खालका चुनौतीहरू हामीसँग आइरहेका हुन्छन्। ती समस्या र सङ्घर्षहरूलाई, चुनौतीहरूलाई हामीले स्वतः खुसी साथ त्यसलाई अँगाल्न सक्नुपर्दछ। त्यसरी हामी खुसी साथ अथवा ती दुःख र कष्टहरूसँग हामीले रमाएर अगाडि बढिरहौँ, निरन्तर बढिरहौँ भने पक्कै पनि हामीले आफूलाई जित्न सक्छौँ। तसर्थ हामीले आफूलाई जित्यौँ भने दुनियाँलाई स्वतः जित्न सक्दछौँ। तसर्थ अरूलाई होइन, अरूदेखि हारेर हामीले आफूलाई जित्न सक्नुपर्दछ। यही हो एउटा सफल हुने सूत्र अथवा एउटा बाटो अथवा भनौँ उपाय। तसर्थ म यहाँहरूलाई अथवा बालबालिका, विद्यार्थी भाइ बहिनीहरू र युवाहरूलाई म यही सन्देश दिँदै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।